नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता समीकरणबारे निष्कर्षमा पुग्न जसपाले थाल्यो आन्तरिक छलफल, तर नेतृत्व दिन माओवादी र कांग्रेस देखिएनन् सकारात्मक।
माओवादी र एमाले नेपाल पक्ष ओली बाहेकको एकताको गृहकार्यमा पटक पटकको फुटबाट पनि नसिकेको सरोकारवालाहरूको विश्लेषण।
कोरोना बढ्दै गर्दा काठमाडौँका नाकामा फितलो, विद्यालय बन्द नगर्न प्याप्सङको आग्रह, लकडाउन मात्र विकल्प नभएको विज्ञको भनाई।
काठमाडौँको टुटीखेलमा मनाइयो घोडे जात्रा, सैनिकले देखाए कला कौशल, राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लगायत सहभागी।
र गण्डकीमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने योजना 3 वर्षदेखि अन्यलमा, डीपीआर तयार भए पनि टेन्डर अघि बढेन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टी नेपाल जसपाले आन्तरिक छलफल थालेको छ। आज काठमाडौँमा उपलब्ध जसपाका पदाधिकारीले गत बिहिबार भएको तीन दल बीचको वार्ताको विषयमा छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको बताउनुभयो।
अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन।
जसपाभित्र अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो लगायत नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा छन्। यस्तै उपेन्द्र यादव, बाबुराम भट्टराई लगायत नेता सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा उभिएका छन्। नयाँ राजनीतिक सत्ता समीकरणका लागि निर्णायक मानिएको जनता समाजवादी पार्टीले खोजेको प्रधानमन्त्री हो। सरकारको नेतृत्व गर्न पाए जसपा जति बेला पनि तयार हुने अवस्था देखिन्छ। तर वैकल्पिक सरकार दिन लागि परेका दलहरूले जसपामाथि उपेक्षा गरिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा पुनः स्थापनापछि माओवादी लगायतका दलले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिन अनुनय विनय गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त प्रधानमन्त्रीको पद किस्तीमै बोकेर देउवा निवास नै पुगेका थिए, तर सत्ताको प्रमुख विकल्प मानिएका देउवाले आँट गर्न सकेनन्। प्रमुख प्रतिपक्षको पछि लाग्दा लाग्दै संसदको चौथो ठूलो दल जसपालाई कसैले पत्याएनन्। अङ्क गणितमा सबैभन्दा निर्णायक मानिएको जसपालाई सबैले साथमा लिन चाहे, तर नेतृत्व दिन चाहेनन्। यो विषय अहिले सत्ता समीकरण असफल बनाउने प्रमुख कारण बन्दैछ।
अहिले मैले कहाँ रहेको छु, प्रचण्ड प्राइम मिनिस्टर होस् कि उसले हटाउनु लागिरहेछ, तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम मिनिस्टर हुन्छु, आफू प्राइम मिनिस्टर चाहेको पनि छैन मैले, जोसुकै होस् तयार पार्नुहोस् मान्छे, सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस्, यो सङ्ख्यामा नपुग्ने खेलमा छैन। पार्टीले धन्यवाद, पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने किन नगर्ने? आज मिति बोलाएको छु मैले, त्यही बेला।
जसपालाई प्रयोग गर्ने मात्रै नभएर नेतृत्व नै दिएर अगाडि बढेको भए अहिले देशले नयाँ सरकार पाइसक्थ्यो, किनकि जसपाको रोजाइमा मुद्दाभन्दा ठूलो प्रधानमन्त्री पद हो। मुलुकको प्रमुख कार्यकारी हात पार्न पाएको भए मुद्दा जसरी पनि सम्बोधन गर्न सकिने बुझेको जसपाले यसअघि पटक पटक सरकारको नेतृत्व चाहेको संकेत गरेको थियो, तर ठूला दलहरूले जसपालाई नेतृत्व दिन राजी नै भएनन्। बरु प्रतिपक्षको अलमलबाट हौसिएका प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूलाई चुनौती नै दिइरहेका छन्।
मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला, त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन।
दलहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको विकल्प खोजिरहेका बेला सरकारको नेतृत्व गर्ने उपयुक्त पात्र भेटिएको छैन। पटक पटक परीक्षण भएका नेताहरूलाई जनताले चाहेको अवस्था देखिँदैन। यति बेला देउबा र दाहालभन्दा महन्त ठाकुर नै उत्तम विकल्प ठहरिएका छन्। ठाकुर बेदाग, शालीन र पाका राजनीतिज्ञका रूपमा समेत चिनिएका छन् भने मधेसी समुदायले अहिलेसम्म सरकारको नेतृत्व पनि गर्न पाएको छैन। यसै कारण कङ्ग्रेसको नेतृत्वको सरकारमा जान अन्कनाइरहेको जसपाले सत्ता समीकरणको विषय तामेलीमै राखिदिएको छ।
आफ्नो काम नगर्ने र अरूलाई बदनाम गर्न जसपाले निर्णय गरिदिएन त्यसकारण काम भएन भन्ने भनाइ बाहेक अरू के पनि छैन। मैले त्यसकारण भने अहिले तपाईँको समर्थन फिर्ता लिने हो भने सबै प्लेयर फिल्डमा आउनुपर्छ कि पर्दैन, 30 दिन टाइम हुन्छ। अविश्वासको प्रस्ताव लग्ने हो भने त सबै फिल्डमा आउनुपर्छ कि पर्दैन। त्यो त कसैले कामै गरेका छैन, परिपक्वताको अवस्था आएकै छैन भने।
जसपाकै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई समेत पाया सरकारको नेतृत्व लिने दाउमा छन्। उनले कङ्ग्रेस अघि बढ्न नसके आफूलाई समर्थन गर्न आग्रह समेत गरिसकेका छन्। यसै कारण भट्टराईले दाहालसँगको सहकार्यलाई निकट मानेको देखिन्छ। पार्टीभित्र सबैले ठाकुरलाई अघि बढाउन खोज्नु र भट्टराईमा प्रधानमन्त्रीको लालसा पलाउनुले पनि जसपामा अन्तर्विरोध पलाएको बुझिन्छ। यस्तो परिस्थितिका बीच ठूला दलहरूले स्वार्थ त्याग गरेर जसपालाई परीक्षण गर्ने हो भने मुलुकले राजनैतिक निकास पाउने सम्भावना कायमै छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ।
करिब 2/3 बहुमत प्राप्त तत्कालीन नेकपा पार्टीभित्रकै अन्तर्विरोधका कारण विभाजित भयो। झनै सर्वोच्च अदालतको फैसलाले नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि दलहरू विचलनको अवस्थामा छन्। केही नेता भने कम्युनिस्ट घटकहरूसँगको एकताको गृहकार्यमा जुटेको देखिन्छ। एक रिपोर्ट।
चैत 18मा आफूपक्षीय युवा संघको कार्यालय उद्घाटन गर्दै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली बाहेकका कम्युनिस्ट बीच एकताको संकेत गरे। सार्वजनिक मञ्चबाटै नेता नेपालले पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र संयुक्त जनमोर्चा लगायतका कम्युनिस्ट घटकसँग एकता गर्न चाहेको बताए। एमालेमै रहे पनि फरक पार्टीको अभ्यास गरिरहेका नेपालको यो अभिव्यक्तिले ओली बाहेकका कम्युनिस्ट बीच एकताको गृह कार्य चलिरहेको देखाउँछ, किनकि नेपालले अहिले पनि पुष्पकमल दाहालसँगको मोर्चालाई निरन्तरता दिइरहेका छन्, जसलाई मलजल पुग्ने गरी शनिबार माओवादी केन्द्रका अध्यक्ष दाहालले मन खिन्न बनाउँदै लप परेकालाई अदालतले डिभोर्स गराइदिएको बताए।
यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतेको आमसभामा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो घर यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ।
नेपाल दाहाल सम्बन्ध यति झाँगिएको छ कि हरेक सार्वजनिक मञ्चमा एकअर्कालाई नसम्झी सुक्खै छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्दै सर्वोच्चले नेकपा एमाले बिउताइदिएपछि पार्टीभित्र सम्मानको स्थान खोजेका नेपाललाई पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले निषेध र अपमानको राजनीति सुरु गरे। त्यसयता क्रोध र चिच्याहाटमा रहेका नेता नेपाल ओलीसँगको सहकार्य टुटेको निष्कर्षसहित अघि बढेका छन्। यसै कारण ओली पक्षले नेपाल समूहलाई पेरिस डाँडाबाट सञ्चालित गिरोहको ट्याग लगाइरहेको छ।
यो सरकारको विरुद्धमा उहाँहरू षड्यन्त्र गर्दै गर्दै प्रचण्ड कामरेडसँग बैठक बस्दै हिँड्नुभयो। उहाँहरूको पछि कोही लाग्नेवाला छैन, त्यो भ्रम नपाले हुन्छ। औँलामा गन्ने केही सीमित मान्छेहरू उहाँको पछि हिँड्लान्। उहाँहरू कहाँ जानुहुन्छ, कतापट्टि माओवादीमा जानुहुन्छ कि कता कता जानुहुन्छ, उहाँहरू वैद्यमा जानुहुन्छ कि कहाँ जानुहुन्छ? उहाँहरू जाँदाखेरि उहाँहरूले के नसोचे हुन्छ भने हाम्रो पछाडि चाहिँ नि कार्यकर्ताहरूको ठुलो पङ्क्ति आउँछ भन्ने भ्रम चाहिँ नि उहाँहरूले नपाले हुन्छ।
नेता नेपालले जस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालसँग जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निकटता समेत बढेको छ। भलै पूर्व सहयोद्धा रहेका उनीहरूको यसअघि नै बिछोड भएको थियो। नयाँ सत्ता समीकरणमा जसपा नै निर्णायक रहेका बेला भट्टराई र उपेन्द्र यादव सङ्कटमा परेका दाहालसँगको सहकार्यमा छन्। यसले समेत दाहालसँग भट्टराईको एकतालाई नजिक देखाउँछ। उता क्रान्तिकारी माओवादी र जनमोर्चा लगायतका दलले भने एकताबारे कुनै प्रतिक्रिया दिएका छैनन्। तर वामपन्थी अगुवा भने 50 वर्ष देश चलाउने लक्ष्य साधेर 5 वर्ष टिक्न नसकेको नेकपा विभाजनपछि पनि कम्युनिस्ट एकता खोज्नु मूर्खता सिवाय केही मान्दैनन्।
अहिले सत्तामा गएका, संसदमा रहेका कम्युनिस्टहरूलाई हामी संसदवादी कम्युनिस्ट भन्छौँ। त्यो संसदवादी कम्युनिस्टहरूले पनि आफूलाई एकजुट राख्न सकेनन्। अब अरू कम्युनिस्टसँग संसदको विरुद्ध रहेका कम्युनिस्टहरू, विप्लवहरू, हामीहरू, मोहन वैद्यहरू, यो चाहिँ आहुतिको चाहिँ वैज्ञानिक समाजवादी पार्टी जसले हामीले एउटा संयुक्त रणनीतिक मोर्चा पनि बनाएका छौँ, उहाँहरूसँग मिल्ने कुरा त सम्भवै छैन, हैन। माधव नेपालले, प्रचण्डले अहिले जुन रुँदै हुनुहुन्छ उहाँहरू, त्यो रोको के हो भन्दाखेरि अब अरूसँग मिलेर गर्ने भन्ने किसिमले एउटा सान्त्वना आफैले आफैलाई दिने कुरा मात्रै हो त्यो।
कम्युनिस्ट पार्टीहरूको विगत हेर्दा पटक पटक एकता भए पनि थुप्रै टुटफुट भएका छन्। परिणामदायी मोर्चागत एकता र पार्टीगत अभ्यास हुन नसकेकै कारण नेकपा फुट्यो भने अहिले माओवादी पनि विभिन्न टुक्रामा विभाजित छ। त्यसैले अहिलेको परिस्थितिमा पार्टी एकताको कुरालाई सहज मानेर कम्युनिस्टप्रति विश्वास गर्न सकसको वातावरण बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 303 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 303 जनामा संक्रमण देखिएको हो। यस्तै 141 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी कोरोनाबाट थप एक व्यक्तिको मृत्यु भएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3040 पुगेको छ। नेपालमा हाल कुल सक्रिय संक्रमितको संख्या 2961 रहेको छ। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला काठमाडौँ उपत्यका भित्रिने मुख्य दुई नाकामा लापरवाही बढेको देखिएको छ। काठमाडौँ भित्रिने पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा सुरक्षा सावधानी नअपनाइएको पाइएको हो। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारीले पनि सुरक्षाको उपाय अपनाएको पाइएन। सुरक्षाकर्मीले सवारी साधनको लागत लिने बाहेक अन्य कुनै सतर्कता अपनाएका छैनन्। मास्क लगाउने, दूरी कायम गर्ने लगायत सावधानी पनि नअपनाई लापरवाही गरेको पाइएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारलाई विद्यालय बन्द नगर्न आग्रह गरेको छ। प्याप्सनले विज्ञप्ति जारी गरी अनलाइन कक्षाबाट सबै विद्यार्थीलाई समेट्न नसकिने भएकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गरी विद्यालय सञ्चालन गर्नुपर्ने जनाएको हो। संक्रमण बढेर विद्यालय बन्द गर्नुपर्ने आवश्यक परे सम्बन्धित विद्यालय वा पालिकामा मात्र केही निश्चित समय विद्यालय बन्द गरे पनि अन्य ठाउँमा स्वास्थ्य मापदण्ड सहित विद्यालय सञ्चालन गर्नुपर्ने प्याप्सनले माग गरेको छ। विज्ञप्ति मार्फत प्याप्सनले बालबालिकालाई संक्रमणबाट जोगाउन मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भौतिक तथा सामाजिक दूरीको अवलम्बनका साथै स्वास्थ्यवर्धक खानपिन गराउने जस्ता कार्यहरूमा सहयोग पुर्याइदिन अभिभावकहरूलाई अनुरोध गरेको छ। केही दिन यता कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकार आत्तिएर लकडाउनको मनस्थितिमा पुगेको छ। तर विज्ञ भने लकडाउन मात्र समाधानको सूत्र नभएको तर्क गरिरहेका छन्। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार चैत 20 गतेदेखि आइतबारसम्म 2631 संक्रमित थपिएका छन्। दैनिक संक्रमित थपिने क्रम पनि चैत 23 गतेदेखि 200 र 26 गतेदेखि 300 माथि पुगेको छ। संक्रमणको जोखिम बढेसँगै नेपालमा लकडाउनको विषयले प्राथमिकता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हालै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति समेत आउन सक्ने चेतावनी दिइसकेका छन्।
लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्र्याएर लकडाउनमा जाँदैछन् अहिले।
हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। हामी आफै घरबाट बाहिर निक्लिन नसक्ने अवस्थामा हुन्छौँ, किनभने ज्यान खतरामा हुन्छ।
सीसीएमसीको बैठकले पनि पछिल्लो समय कोभिड संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सतर्कता अपनाउन अपिल गरेको छ। उसले बढी भिडभाड हुने विद्यालय लगायत क्षेत्र बन्द गर्न पनि सिफारिस गरिसकेको छ।
यदि तपाईँको यो मापदण्ड प्रयोग गर्ने हो भने होइन, जस्तै अहिले चाहिँ अब रात्रिकालीन व्यवसाय के गर्ने भन्ने पनि छलफल छ नि, त्यसले गर्दाखेरि मापदण्ड पहिला परिपालना गरेको छ कि छैन हेर्न पऱ्यो नि त, निगरानी गर्नु पऱ्यो, मापदण्ड पालना गराउनु पऱ्यो, त्यसपछिका कुराहरू। अनि यदि हामीले निगरानी गर्दा पालना गर्दा पनि अटेरी भयो भने त्यसपछि कडा कदम जान सक्ने अवस्था आउन सक्छ, त्यो चाहिँ नआओस्।
विज्ञ भने सर्वसाधारणलाई लकडाउनको त्रास देखाउनु भन्दा रोकथामका उपाय प्रभावकारी बनाउनु पर्ने तर्क गर्छन्। अघिल्लो पटकको लकडाउनले समाधान नदिएकाले त्यसबाट पाठ सिकेर अन्य उपाय चाल्नुपर्ने उनीहरूको भनाइ छ।
गर्छ महिलाहरूलाई, गर्भवती महिलाहरूले धेरै ठुलो ज्यानकै जोखिम हुन्छ, साना बच्चाहरूलाई ज्यानकै जोखिम हुन्छ। आर्थिक सामाजिक हिसाबले तहस नहस हुनसक्छ देश, होइन? त्यसैले त्यो लकडाउनको जानु चाहिँ त्यो राम्रो विकल्प होइन। ठुलो प्रकोप हो नेपालको लागि, विश्वकै लागि प्रकोप हो। त्यसैले यो प्रकोप रोक्न चाहिँ हामीले चाहिँ अलिकति ठोस कदम त उठाउनै पर्छ। बोर्डर एउटा चाहिँ कन्ट्रोल गर्नै पर्यो।
भारतमा अहिले दैनिक 1.5 लाख भन्दा बढी संक्रमित भेटिएका छन्। छिमेकीसँगको खुल्ला सिमानाका कारण यहाँ पनि त्रास बढेको हो। संक्रमण फैलिन नदिन सरकारले सीमा नाकामा कडाई गर्ने तथा स्वास्थ्य जाँच प्रभावकारी बनाउने जस्ता कदम चाल्नुपर्छ। लकडाउन गरेर फेरि जनजीविका नै ठप्प पार्ने बाटो रोज्नु उपयुक्त हुँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाको औषधि के बेसार पानी कि अम्बाको पात? केही महिना अघि बेसार पानी खान सल्लाह दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले भने कोरोना भगाउन अम्बाका दुईवटा पात उमालेर खान सुझाव दिनुभएको छ। विज्ञ भने प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो हावादारी गफ दिन नहुने प्रतिक्रिया दिन्छन्। एक रिपोर्ट।
संसारलाई नै आछु आछु पारेको कोरोना भाइरस संक्रमणको नियन्त्रण र रोकथामका लागि विश्वभरका वैज्ञानिकहरू युद्ध स्तरमा लागेका छन्। केही समय अघिदेखि खोप त लगाउन थालिएको छ, तर 100% प्रभावकारी देखिएको छैन। दुई पटक लगाउनु पर्ने खोपले निश्चित अवधिसम्म मात्रै काम गर्ने देखिन्छ। यस्तो अवस्थामा नेपालले कोरोना भाइरस निर्मूल पार्ने औषधि पत्ता लगाएको छ। यो औषधि वैज्ञानिक वा चिकित्सकले नभई देशका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले पत्ता लगाएका हुन्। नपत्याए सुन्नुहोस् त प्रधानमन्त्रीले खोज गरेको औषधि।
पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्माका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन।
कोभिड-19बाट मुक्ति पाउन अम्बाको पात। हाम्रा प्रधानमन्त्री यस्ता औषधि पत्ता लगाउन माहिर मानिन्छन्। केही महिना अघि पनि उनले बेसार पानी खाएर हाँछ्यु गरे कोरोना चट हुने बताएका थिए। विज्ञ भने देशको कार्यकारी तहमा बसेका व्यक्तिले यस्तो हावादारी गफ दिन नहुने बताउँछन्। मानव प्रधानमन्त्रीले भने जस्तै अम्बाको पात चपाउँदा कोरोना कोसौँ दूर पुग्छ रे। जडीबुटीबाट उपचार गर्न सम्भव भए पनि त्यो प्रधानमन्त्रीले भन्ने होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद विभागको के काम?
अलिकति वैज्ञानिक आधार भएको कुरामा बोल्दाखेरि चाहिँ यसले मान्यता पाउँछ, मान्छेहरूले व्यापक यसलाई चाहिँ मान्यता दिन पनि सक्छन्, यसको प्रयोग पनि गर्न सक्छन्। तर वैज्ञानिक आधार बिना चाहिँ यसरी अब प्रधानमन्त्रीज्यूले बोल्दाखेरि यो चाहिँ अहिले मान्छेलाई अलिकति भ्रम हुनसक्छ। त्यसो भए हुनाले यो यसको विषय विज्ञहरू चाहिँ यो आयुर्वेदको डाक्टरहरू छन्, यहाँ त स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद विभाग छ। प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन भनेर ठिक होइन भन्न सक्नु पऱ्यो, ठिक छ भने ठिक छ हो, उहाँले भने यो कुरा ठिक हो भने बोलिदिनु पऱ्यो नि त। त्यसो त हुँदैन नि। अनि चाहिँ उहाँहरू बोल्दै बोल्नुहुन्न, चुप लागेर त्यहाँ चाहिँ अनि बसिराख्नु भएको छ। होल त्यत्रो आयुर्वेद विभाग चाहिँ।
जब जब मुलुक संकटमा पर्न थाल्छ, प्रधानमन्त्री ओली समस्यालाई हल्का रूपमा लिन्छन् र विषयवस्तुलाई उडाउन थाल्छन्। कार्यकारी तहमा रहेका व्यक्तिले त मुलुकलाई संकटबाट कसरी पार लगाउने भन्ने सोच्ने हो, त्यसका लागि योजना बनाउने हो। हल्का कुरा गरेर नागरिकलाई भ्रममा पार्ने र पदीय गरिमा घटाउने त प्रधानमन्त्रीको काम हुँदै होइन। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
काठमाडौँको टुडीखेलमा घोडे जात्रा पर्व मनाइएको छ। यसै अवसरमा नेपाली सेनाले अश्वकला तथा कौशल प्रदर्शन गरेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ स्थित टुडीखेलको। विशेष गरी काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा पर्व मनाउने परम्परा रहेको छ। घोडे जात्राका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा नेपाली सेनाले विभिन्न कला कौशल प्रस्तुत गर्यो।
रहेको श्रेय भैरव वाहन गुल्म विक्रम सम्वत 1940मा म्युल ब्याट्री 8 गतेबाट भैरव वाहन गुल्म नामकरण भएको यस गुल्मले सैनिक डगहरूलाई आवश्यक तालिम प्रदान गरी।
यो जात्रा पहिले नेवार समुदायले टुडीखेलमा धुमधामसँग मनाउने गर्थ्यो। प्रधानमन्त्री जनरल भीमसेन थापाको पालादेखि नेपाली सेनाले अश्वकला प्रदर्शन गरेर जात्रा मनाउन थालेको हो। घोडे जात्रा अवलोकन गर्न राष्ट्र प्रमुख विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सरकार प्रमुख केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा टुडीखेल पुगेका थिए। प्रतियोगितामा सहभागी भई विजयी हुने सैनिकहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार वितरण गरेकी थिइन्।
अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री नेम्वाङले निर्माण व्यवसायीले आफ्नो दायित्व र कर्तव्य निर्वाह गरे नगरेको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको हो। गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायी आफैले आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ।
अवस्था होस्, सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस्, चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन्, चाहे क्षमता अभिवृद्धिका कुरा हुन्, हामी कहाँ छौँ? गति यो छ। अब हामीले कसलाई प्रश्न गर्ने? आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई। हामी कतिको गुणस्तरयुक्त निर्माण काम गर्दैछौँ? हामीसँग आएको व्यवधानलाई कतिको समन्वयित ढङ्गले समाधान गर्ने परिपाटीमा अगाडि बढ्दैछौँ?
मन्त्री नेम्वाङले देशको समृद्धिका लागि सरकारले मात्रै भौतिक पूर्वाधार निर्माण कार्यान्वयनका लागि निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती राजकुमार फिलिपको अन्तिम संस्कार अप्रिल 17 तारिकमा गरिने भएको छ। गत शुक्रबार 79 वर्षको उमेरमा निधन भएका राजकुमार फिलिपको विन्डसोरमा अन्तिम संस्कार गरिने बकिङघम प्यालेसले जनाएको छ। कोरोनाका कारण अन्तिम संस्कारमा सर्वसाधारणलाई उपस्थितिका लागि स्वीकृति दिइने छैन। सीमित व्यक्ति मात्र उक्त अन्तिम संस्कारमा सहभागी हुन पाउने बताइएको छ। यसैबीच बेलायती राजकुमार फिलिपको अन्तिम संस्कारमा प्रधानमन्त्री बोरिस जोन्सन उपस्थित नहुने भएका छन्।
अब पालो खेल समाचारको। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा छ।
रंगशालाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया अहिले अघि बढ्ने कहिले अगाडि बढ्छ भन्ने नै यकिन भएको छैन। एक रिपोर्ट।
गण्डकीमा बनाउने भनिएको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भइसके पनि टेन्डर प्रक्रिया अगाडि बढेको छैन। रंगशाला निर्माणका लागि संघ सरकारले पोखरा महानगरपालिका 33 पशुपति घाटको 174 रोपनी जग्गा प्रदान गरिसकेको छ। रंगशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सुरु हुनेमा नै आशंका उब्जिएको छ। तर क्रिकेट संघ कास्कीका अध्यक्ष सञ्जय कान्त सिगदेल भने प्रदेश सरकारले यो वर्ष 2 करोड रुपैयाँ छुट्याइसकेकाले केही समयमै काम अघि बढ्ने दावी गर्छन्।
प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुट्टिएको छ यो साल होइन। अब यसको समग्र स्टेडियमको पार्टमा त डिपिआरको चाहिँ 1 अर्ब 63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा अब प्रदेश सरकारले पनि त्यसमा योजना ल्यायो, कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने कुरा थियो। अब अहिले चाहिँ अब आखिरी पर्दा हामीले यो फलो गर्दा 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 होइन अब अन्तिम अवस्था छ। यसको प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि 2.5 महिना लाग्दो रहेछ। त्यसले गर्दा यो वर्ष नै हुँदैन कि भन्ने अलिकति हामीलाई डर भयो होइन। त्यसले गर्दा हामी अस्ति बस्यौँ, सचिव मन्त्रीहरूसँग बस्ने भन्दा भन्दै उहाँहरूलाई कोभिड देखियो, त्यसले 1 महिना अर्को धकेल्यो।
गण्डकीको सामाजिक विकास मन्त्रालय भने रंगशालाको पश्चिम भागमा सेती नदीले जग्गा कटान गरेकाले यसको संरक्षणका लागि छुट्टै डीपीआर आवश्यक पर्ने देखिएकाले केही समय रोकिएको बताउँछ। मन्त्रालयका खेलकुद विभाग महाशाखाका सचिव विनोद बहादुर कुँवर भने शहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइरहेको बताउँछन्।
सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो सहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ।
पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा बनाइन लागि रंगशाला 18,000 दर्शक क्षमताको रहनेछ। रंगशालामा T20, एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पिच तयार गरिने डीपीआरमा उल्लेख छ। मैदानमा 7वटा पिच, VVIP, VIP खेलाडी कक्ष लगायत संरचना बन्ने जनाइएको छ। गण्डकीमा।
विभूति पासाङ लामु शेर्पाको स्मृतिमा भलिबल प्रतियोगिताको आयोजना गरिने भएको छ। खेलको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पुरुष र महिला भलिबल प्रतियोगिताको आयोजना गर्न लागि हो। खेल नयाँ वर्ष वैशाख 8 देखि 10 गतेसम्म सोलुखुम्बु जिल्लाको पासाङ लामु गाउँपालिकामा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख नगद सहित प्रमाणपत्र र ट्रफी हात पार्नेछन्। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरणबारे निष्कर्षमा पुग्न जसपाले थाल्यो आन्तरिक छलफल, तर नेतृत्व दिन माओवादी र काङ्ग्रेस देखिएनन् सकारात्मक।
माओवादी र एमाले नेपाल पक्ष ओली बाहेकको एकताको गृह कार्यमा पटक पटकको फुटबाट पनि नसिकेको सरकारवालाको विश्लेषण।
कोरोना बढ्दै गर्दा काठमाडौँका नाकामा फितलो, विद्यालय बन्द नगर्न प्याप्सनको आग्रह, लकडाउन मात्र विकल्प नभएको विज्ञको भनाई।
काठमाडौँको टुडीखेलमा मनाइयो घोडे जात्रा, सैनिकले देखाए कला कौशल, राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लगायत सहभागी।
र गण्डकीमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने योजना 3 वर्षदेखि अन्यलमा, डीपीआर तयार भए पनि टेन्डर अघि बढेन।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।